नमस्कार साथीहरू, आज सोमबारको दिन फेब्रुअरी 23 है त। आज मार्केट बढ्न पनि सकेन, घट्न पनि सकेन है। मार्केटमा हेरिरहेको थिएँ, मार्केटमा भोल्युम पुरै ड्राई छ, भोल्युमै छैन। भन्न खोजेको चुनाव अगाडि मार्केटले अब गति लिला जस्तो लागेन मलाई चाहिँ है, किनभने मार्केट आफै कन्फ्युजमा छ चुनावको रिजल्टलाई। किन मार्केटले चाहिँ फ्युचरलाई अगाडि नै रियाक्ट गर्नुपर्ने हो क्या होइन, तर खै योपालि चाहिँ के भयो, मार्केट आफै कन्फ्युजमा छ है त, बढ्न पनि सकिरहेको छैन, घट्न पनि सकिरहेको छैन। आज भोल्युम पुरै ड्राई छ, देख्ने हाल्नु भयो। आज सबै स्टकमा भोल्युम ड्राई नै छ है। र अस्ति हिजोकै पोइन्टबाट फर्किने कोसिस गरेको छ, यही पोइन्टबाट, हिजोकै पोइन्टबाट फर्किने चाहिँ कोसिस गरेको छ है, तर भोल्युम छैन, भोल्युम ड्राई छ है। सो यो पोइन्टलाई विचार गरिरहनु, 2610 लाख विचार गरिरहनु है त। सो अब म चाहिँ तपाईँलाई के सजेसन गर्छु भने नि, सो सबै पैसा मार्केटमा इन्जेक्ट नगर्नु होला है, किनभने मार्केटले अगाडि नै रियाक्ट गर्नुपर्ने हो है। उसलाई थाहा भइसक्छ रिजल्ट, चुनावको रिजल्ट थाहा हुन्छ होला क्या, अगाडि फ्युचरलाई उसले रियाक्ट गरिहाल्छ कि, तर मार्केटलाई रियाक्ट गर्न सकिरहेको छैन। सो मैले चाहिँ के भन्छु भने तपाईँहरूलाई सबै पैसा इन्जेक्ट नगर्नु मार्केटमा है। अब अहिले घटेको छ किन्नु होला, तर सबै पैसा चाहिँ इन्जेक्ट नगर्नु मार्केटमा, केही क्यासमै पनि बस्नु होला, किनभने आफ्टर चुनाव के हो के हो फेरि अब सायद अब अर्को हप्ता मार्केट चल्दैन कि जस्तो लाग्छ, बन्द होला है, किनभने धेरै छुट्टी छ। सायद 17 गते होली होला है, उता पहाडमा होली थियो, तराईमा हाम्रोतिर होली हुन्छ 18 गते। सो 18 गतेको छुट्टी पनि छ, सो मेबी छुट्टी छ धेरै। र अब तपाईँको दिएको स्टकहरू चाहिँ म सर कमेन्ट गरिदिन्छु ल बरु है। एसवाई प्यानल 900 किन्ने घाटा भयो फुल एनालिसिस। ओके, एसवाई प्यानल, अब एसवाई प्यानलमा त्यही भयो कि तपाईँहरूले सोच्नुभयो होला मान्छेहरूलाई के तपाईँले चाहिँ के हुन्छ भने यो सामाजिक सञ्जाल, यो फेसबुकमा ग्रुपहरूमा जुन छ नि त्यो सेयर बजारको ग्रुपहरू, त्यहाँ त फैलाइदिन्छ क्या मान्छेले, यो अब 3000 पुग्छ 5000 पुग्छ भनेर तपाईँ किन्नुभयो, फस्नुभयो। यसरी नै आजभन्दा एक वर्ष अगाडि विष्णु पौडेल अर्थमन्त्री बन्दाखेरि मार्केट अगाडि बढेको थियो नि, र 3200मा चाहिँ केक काट्ने, केपी ओलीले केक काट्ने भनेर फैलाइदिएको थियो। सो त्यही आधारमा मान्छेहरू धेरै फसे फेरि। सो के भन्छ नि, यो र्युमरको पछाडि नभाग्नु होला है त। सो हेरौँ एसवाई प्यानल कतिमा किन्नुभयो अरे, 1980। अब हेरौँ SYPNL, SY panel. So SY प्यानलमा एउटा कुरा विचार गर्नु हेर्नु, यो सपोर्ट थियो, यो सपोर्ट भन्दा तल आइदियो। अब हेर्नु यो सपोर्ट भन्दा तल आइदिएको छ भन्नु न। सो अहिलेलाई हेर्नु यो सपोर्ट भन्दा तल आइदिएको छ। सो पहिलेको सपोर्ट अब अहिले के भन्छ, अब यहाँ रेसिस्टेन्स छ अब, किनभने यहाँ माथि जाने बित्तिकै सेलिङ आउँछ अब है त। अब जुन दिन तपाईँ देख्नुहुन्छ नि, जुन दिन क्यान्डलले चाहिँ यसरी क्लोज भएको देख्नुहुन्छ नि, सो त्यो दिन तपाईँको लागि हुन्छ पोजिटिभ हुन्छ, ओके। सो नभए नेगेटिभ छ, ओके। र अर्को कुरा अब तपाईँले भन्नु कतिमा किन्नु, 1980मा किन्नुभएको होइन, यही हो, मलाई यही हुन्छ क्या, कुनै माथि एकदम हाई प्राइसमा किनेको स्टक घट्दियो भने हार्ट एट्याकै हुन्छ। त्यसैले म हतपत यस्तो महँगो स्टक किन्दिनँ क्या, मैले किन्ने भनेको यो सस्तो सस्तो स्टक मात्र हो, सस्तो स्टकमा म आँखा लगाउँछु क्या, किनभने घट्दाखेरि पनि सस्तो तरिकाले घट्छ, बढ्दा पनि बिस्तारै बढ्छ, मलाई करोडपति चाँटो बन्नु पनि छैन होइन। सो यस्तो स्टकमा त्यही हुन्छ, बढ्यो भने त तपाईँलाई आनन्द आउँछ होइन, तर घट्यो भने हार्ट एट्याकै हुन्छ। सो अब तत्काललाई सपोर्ट तोडेको जस्तो यहाँ सपोर्ट छ अब होइन। अब तपाईँले अब के गर्ने, बेस्ट अप्सन भनेको अब मलाई चाहिँ कस्तो लाग्छ भने यो जेनजी स्टक फेरि कमब्याक गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो अब तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ यसमा अब होइन, अब कहाँसम्म जान्छ होइन, सपोर्ट कहाँ छ सेयर होइन। अब एक दिन यहाँ पनि सपोर्ट लिएको जस्तो देखिन्छ, सपोर्ट यहाँ पनि लिएको देखिन्छ एक दिन होइन, यहाँ पनि देखिन्छ। र यो ग्याप अप हो त, यहाँ पहिलेको ग्याप थियो यहाँ। सो यस ग्याप छ, अब यो ग्यापले चाहिँ के हुन्छ नि, कन्जुगेटिभ ग्यापमा चाहिँ सपोर्ट लिएको देखिन्छ फेरि है। यो ग्याप कन्जुगेटिभ ग्यापमा चाहिँ जब फल हुन्छ नि करेक्सनमा चाहिँ सपोर्ट लिने गरेको छ, प्रायः सपोर्ट लिने गर्छ। जोन जे मर्फीले तपाईँले आफ्नो किताबमा, उसले आफ्नो किताबमा यही भनेको छ। सो त्यो आधारमा हेर्ने हो भने 1741सम्म देखिन्छ सपोर्ट है त। BEDC buy zone, okay, BEDC buy zone, BEDC buy zone हेरौँ। यसलाई चाहिँ विकमै गएर हेर्नुपर्छ किनभने यसको डाटा धेरै छ। सो बाई जोन तपाईँ हेर्नु भने यो जोनमा बाई जोन थियो पहिले भन्नुभयो, यो जोनमा बाई थियो, ओके, यो जोनमा बाई थियो, तर अहिले क्यान्डल के भयो हेर्नु त, जस्ट तल आएर क्लोज भइदियो हेर्नु त, यो लाइनभन्दा तल आएर क्लोज भइदियो नि त होइन। अनि सो तपाईँले अझै, तर अझै 3 दिन त बाँकी छ हेर्न मैले होइन, तर आज हेर्दा नेगेटिभ छ, यो लाइनभन्दा तल आएर क्लोज भएको छ है। सो यो जुन लाइनमा छ नि 518 भनेको बाई जोन थियो पहिले, तर अहिले तल आएर क्लोज भयो। सो तपाईँले हेर्नुपर्ने हुन्छ है त, नभए तपाईँको लागि बाई जोन यो राम्रो बाई जोन हुन्थ्यो है त। सो स्टिल 3 दिन बाँकी छ। सो तपाईँले किन्ने भनेको यही जोनतिर हो, तर क्यान्डल कहाँ क्लोज हुन्छ त्यो हेर्नुपर्ने हुन्छ है त। नभए यसको अलिक तलै आउँछ, यो भनेको 500तिर पनि देखिन्छ सपोर्ट छ यसको यो छ नि, यो डोजी टाइपको क्यान्डलको लोवर विक पनि सपोर्ट बन्छ फेरि है। केपी ओलीले यस्तोमा केपी ओलीले त हारिहाल्छ नि, हारिहाल्छ। एमाले नै उसलाई भोट दिन्छ घन्टीलाई। युपिसिएल हेरिदिउँ न, युपिसिएल। सो युपिसिएल यो जोनलाई विचार गर्नुपर्ने जोनमा है, यो जोन छ, यो जोनलाई विचार गर्नु होला, अरू त सबै ठिक छ है। सो तपाईँले अझ अलिकति तल आउँछ होला है। सो यो जोनलाई चाहिँ तपाईँले विचार गर्नु होला है। यो जोनभन्दा तल आयो भने नेगेटिभ हुन्छ, यो जोनभन्दा माथि बस्यो भने पोजिटिभ हुन्छ। किनभने सिम्पल के छ भने करेक्सन भएको, माथि गयो अब करेक्सन भएर तल आइरहेछ है त। सो यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन छ, योभन्दा तल आएर भयो क्लोज भयो भने चाहिँ फेरि तल आउँछ है त। क्रेस्ट पुग्ला त यो हप्ता क्रेस्ट अब अपरेटरले तानेको छ भने त पुग्छ पनि, अपरेटर तानेको छैन भने पुग्दैन फेरि। अझ योभन्दा माथि पहिले सेलिङ थियो, हेर्नु त, योभन्दा माथि सेलिङ थियो हो। अब ठ्याक्क तपाईँ त्यही जोनमा आउनुभयो अहिले फेरि हेर्नु त, यहाँ हेर्नु त करेक्सन भएर माथि गयो, करेक्सनमा तलै आएको छ है। सो यो जोनभन्दा हेर्नु त, यो जोनभन्दा तल क्लोज हुनु भएन, यो भनेको 1310 भन्दा। सो 1310 भन्दा क्लोजिङ भएन भने अब करेक्सन लगभग लगभग सकिने आँटेको जस्तो देखिन्छ। भोल्युम त अब 2 दिनको मात्रै भोल्युम छ, 3 दिनको भोल्युम त एड हुनै बाँकी छ यहाँ होइन। सो अलिकति धेरै नै हुन्छ, यो त 2 दिनको भोल्युम अस्तिको 2 दिनको मात्रै भोल्युम हो होइन। सो यहाँ 3 दिनको भोल्युम एड गर्न बाँकी छ। सो मलाई लाग्छ भोल्युम धेरै नै आउँछ यहाँ, अलिक धेरै नै आउँछ होला अस्तिको भन्दा है त। सो तपाईँले हेर्नुपर्ने जोन भनेको 1311 हो, यो जोनभन्दा माथि क्लोज कि तल हुन्छ, तल गयो भने नेगेटिभ हुन्छ फेरि। LEC sell zone, LEC sell zone हेर्नु है त, एलइसी सेल जोन हेर्नु है त, एलइसीको सेल जोन भन्नुभएको, सेल जोन त त्यही हो जहाँ रिसेन्ट अब योभन्दा माथि सेलिङ छ, योभन्दा माथि सेलिङ छ, त्यही हो सेल जोन तपाईँको लागि। अहिले तत्काल सेल जोन भनेको 230 भन्दा माथि सेलिङ देख्नुहुन्छ तपाईँले है। सिएससिएलको बाई जोन, सिएससिएलको बाई जोन हेर्नु है त। सिएससिएल फन्डामेन्टली राम्रो कम्पनी हो, यसमा तपाईँले इन्भेस्टमेन्ट गर्ने, ट्रेडिङ नगरे पनि हुन्छ, किनभने एकदम स्लो तरिकाले हिँड्छ। सो योभन्दा माथि सेलिङ थियो है, योभन्दा माथि सेलिङ थियो, ओके, योभन्दा माथि सेलिङ थियो, गयो माथि गयो, तर फेरि योभन्दा तलै आयो क्लोजिङ भयो, तर स्टिल 3 दिन बाँकी नै छ, क्यान्डल त क्लोज भएको छैन, म विकलीमा हेरिरहेको छु होइन, किनभने मार्केटको स्ट्रेन्थ हेर्नु छ भने विकलीमा हेर्नुपर्ने हुन्छ, हायर टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ। सो यो क्लोजिङ त भएको छैन, अझ 3 दिन बाँकी छ। अब यो माथि नै गएर क्लोज भइदियो भने हेर्नु त सबै दिन क्लोज माथि नै भइरहेछ हो। अब अझै 3 दिन त एड गर्नु बाँकी छ, तर आज हेर्दाखेरि नेगेटिभ देखिन्छ, तर 3 दिनको एड गर्यो भने माथि नै क्लोज भइदियो भने 466 भनेको यो तपाईँको बाई जोनै हो फेरि, बुझ्नुभयो? अब यो तपाईँको बाई जोन हुन्छ। आरएफपिएल हेरौँ। सो आरएफपिएल चाहिँ कस्तो हुन्छ भने योभन्दा माथि सेलिङ छ, हेर्नु है, योभन्दा माथि सेलिङ थियो। सो के भयो भने सो योभन्दा माथि चाहिँ सेलिङ छ, सेलिङ सेलिङ है, सेलिङ है त। अब के भयो, एक दिन त गएको हो तर सस्टेन भएन, अप्पर विक बनाइहाल्यो, अप्पर विकमा फल भइहाल्यो। सो योभन्दा तल आयो, नेगेटिभ भयो है त, नेगेटिभ भने योभन्दा सपोर्टभन्दा तल आएको छ। ओके, योभन्दा माथि नै सस्टेन हुनु पर्थ्यो, गएन, भएन है त। त्यही पनि यसलाई डाउ थ्योरीले हेर्नुहुन्छ भने यो अप ट्रेन्डमा छ फेरि स्टिल, कतिखेरसम्म यो जबसम्म योभन्दा ब्रेक हुँदैन है, यो लाइनसम्म ब्रेक हुँदैन तबसम्म यो अप ट्रेन्ड आउँछ। सो तपाईँको लागि अहिलेको लागि 347 तिर यसको सपोर्ट देखिन्छ, किनभने यो भनेको हायर लो हो है त। हेर्नु यहाँ हेर्नु है त, यो लो भयो, हायर हाई, यहाँ केही पनि बनाएन है, फेरि हायर हाई बनायो, हायर लो बनाउन आयो, फेरि हायर हाई बनायो, अब तल हायर लो बनाउन आइरहेछ है त। योभन्दा तल यहाँबाट फर्क्यो भने ओके, तर योभन्दा तल गयो भने त्यो बेला के हुन्छ, सिओसिएच भन्छ। यो सुन्नुभएको छ, COCH, change of character. Change of character भनेको अप ट्रेन्डबाट डाउन ट्रेन्ड गयो भन्ने हुन्छ है त। रातोमा किन्ने अरे हो धीरज सर, तपाईँ ठिक भन्नुभयो। एनएमएससीको बाई, मैले एनएमसी भनिसकेँ है अघि, कि भनिनँ, हेरिहाल्नु यहीँबाट थाहा हुन्छ। एनएमआइसी मैले भने कि भनिनँ। सो एनएमएससीको के भन्नुभएको थियो उहाँले, एनएमसीको के भन्नुभएको अरे, उसको बाइस अघि 1420को बाइस छ, 1420को बाइस छ भने चाहिँ योभन्दा माथि सेलिङ छ, योभन्दा माथि सेलिङ छ, हेर्नु त, योभन्दा माथि सेलिङ छ। सो तपाईँले या फेरि तपाईँले के यो तपाईँ जो 1420 भन्यो नि, 1460 68मा सेलिङ छ। सो तपाईँले किनेको जोनतिर सेलिङ जोनतिर छ, त्यहाँ त्यहीँ छ सेलिङ है त। सो यो जोनतिर बाइङ छ अहिलेलाई है त। सो तपाईँले बाई गर्ने भनेको 1182मा बाई छ, यो रेन्जमा बाई छ है, यो रेन्जमा सेल छ। के हुन्छ भने मान्छेहरूले यहाँ बाई गर्छन्, यो रेन्जमा बाई गर्छन्, माथि गर्छ, सेल गर्छन्, फेरि तल आउँछ, फेरि बाई गर्छन्, फेरि माथि गइरहेछ, सेल गर्छन्, फेरि तल आयो, बाई हुन्छ, फेरि माथि जान्छ। सो यो तरिकाले हिँडिरहेछ यो। प्लिज बाईको लागि दुईवटा स्टक। अब हेर्नु म के भन्छु भने नि, तपाईँ हेर्नु ट्रेडिङको लागि चाहिँ अहिले टाइम छैन जस्तो लाग्छ, करेक्ट टाइमिङ छैन। किन? भोल्युम चाहिन्छ, ट्रेडिङ भनेको भोल्युम छैन, भोल्युमै छैन। जब भोल्युम हतपति बढ्छ नि तब त्यो बेला तपाईँ ट्रेडिङ स्क्रिप्ट किन्ने हो। तर तपाईँ चाहिँ के ऊ गर्दै हुन्छ, इन्भेस्टमेन्ट गर्दै हुन्छ भने अहिले त कौडाको भाउमा आइरहेछ सबै कम्पनीहरू, राम्रो राम्रो कम्पनीहरू हेर्नु न है, राम्रो राम्रो कम्पनीहरू कौडाको भाउमा आइरहेछ। तपाईँ हेर्नुभयो भने जुनै पनि छान्नु जसले चाहिँ ब्याङ्कभन्दा धेरै डिभिडेन्ड दियोस् है त, एटलिस्ट 10% थुप्रै छ, 10%भन्दा दिने त थुप्रै छन् त्यहाँ हेर्नु इन्भेस्टमेन्ट गर्ने कम्पनीहरू ब्याङ्कमा पनि देख्नुहुन्छ, हाइड्रो पावरमा पनि देख्नुहुन्छ, माइक्रो फाइनेन्समा पनि धेरै देख्नुहुन्छ है त। 10भन्दा धेरै दिने डिभिडेन्ड दिने हिस्ट्री हेर्नु, 10भन्दा धेरै दिने छ भने अहिले इन्भेस्टमेन्ट गर्नु। इन्भेस्टमेन्ट गर्ने टाइम चाहिँ करेक्ट हो अहिले फेरि है त। इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ यस तपाईँ गर्नुहोस्, तर ट्रेडिङको लागि चाहिँ अहिले अलिक टाइमिङ हो मिलेको छैन अहिले है। ट्रेडिङको लागि नो टाइमिङ, तर इन्भेस्टमेन्टको लागि हो भने चाहिँ यस है त। म अब टिकटकबाट अलिकति लिइहाल्छु ल। अब प्राइम भोल्युममै आयो टोकिन। ओके, केपिसिएल कतिसम्म आउला त भन्दैन, केपिसिएल हेर्नु ल, केपिसिएल कतिसम्म आउला। सो केपिसिएल कतिसम्म आउला भने यो त एउटा रेन्जमा हिँडे जस्तो देखिन्छ हेर्नु, योभन्दा माथि सेलिङ छ हेर्नु त, योभन्दा माथि सेलिङ देखिन्छ। अब यो यसमा यही रेन्जमा बाई जस्तो छ, अब पहिले यो रेन्जमा बाई थियो हो, यो रेन्जमा बाई थियो, अब अहिले यो रेन्जतिर बाई आयो भने बाई हुन्छ। सो लगभग लगभग मलाई के लाग्छ भने यो रेन्जमा बाई हुन्छ, यो रेन्जमा बाई हो है। सो तपाईँले 470, 470देखि 492सम्म रेन्जमा बाई गर्न सक्नुहुन्छ है, यो रेन्जमा बाई गर्न सक्नुहुन्छ। सो तल आयो भने यहीँसम्म आउन सक्छ, तल यो तल जाँदैन फेरि, यही रेन्जमा बाई गर्नु होला। एचडिएफसी अलिक पनि भन्दैन, मार्केट अझ घट्छ, मार्केट अब मार्केट घट्छ घट्दैन त थाहा हुँदैन, तर योपालि हिजोकै ठाउँबाट उठेको छ। के एनालाइसिस गर्नुहुन्छ तपाईँहरू? नेपालको मार्केट अटोमेटिक करेक्सनमा नै हुन्छ, जेपिटी एनालाइसिस नगर्नु तपाईँहरू। मतलब डक्टर समीर अहमदले भन्दैछ जेपिटी एनालाइसिस भयो भने ओके नो प्रब्लम। एचआइडिसिएल हेरौँ है त, एचआइडिसिएल के रियाक्ट गर्नु, सबैलाई रियाक्ट गर्नु पर्दैन, नेगेटिभ त सबैलाई खुसी बनाउन सकिँदैन नि, हो कि होइन? आफ्नो हाम्रो औँला त 5वटा औँला त एउटै लेन्थमा हुँदैन भने सबैलाई खुसी कहाँ बनाउन सकिन्छ। सो योभन्दा माथि सेलिङ छ है, योभन्दा लाइनभन्दा माथि सेलिङ देख्नु तपाईँले, ओके। एचआइडिसिएल यहाँभन्दा सेलिङ छ माथि है, यो रेन्जमा सेलिङ छ। सो कुनै दिन पनि सस्टेन हुन सकेन हो। सो यो रेन्जतिर अहिले बाइङ छ। सो तपाईँले बाइङ गर्ने जोनतिर हुनुहुन्छ भने लगभग लगभग तपाईँ बाइङ गर्नेतिर जोनतिर हुनुहुन्छ। सो तपाईँ अहिले सेल गर्न नसोच्नुहोस्, बाइङ गर्नेतिर सोच्नुहोस् है त। एचआइडिसिएल के छ? बाइङ जोनतिर छ। तिनजना पनि एसएमएसएलमा के छ हेरौँ त, एसएमएसएलमा के छ हेरौँ त। सो एसएमएसएल घटेछ, यसको लकिङ खुलेको हो के हो? एसएमएसएलको के भएको? पुरै घटेको छ होइन, सायद लकिङ खुलेको हो कि यसको लकिङ खुल्दैछ, विचार गर्नु। लकिङ खुलिसक्यो भने चाहिँ ठिकै छ होइन, एउटा रेन्जमा बसिरहेछ है, रेन्जमै बसिरहेछ। 1 2 यो हप्ता सुधार 3 हप्ता भयो एउटै रेन्जमा बसिरहेछ, तर लकिङ खुल्दैछ भने चाहिँ नो इन्ट्री हुँदैन, किनभने घटेको घटै छ, हेरौँ न, घटेको घटै छ। त 3 हप्ता भयो एउटा रेन्जमा बसिरहेछ। कुनै पनि स्क्रिप्ट सिधै घटे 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 गर्दैन क्या, कुनै न कुनै ठाउँमा यसले एउटा रेन्जमा बस्छ क्या। सो यहाँ देख्नुभयो नि 3 हप्ता 1 2 3 एउटा रेन्जमा बसिरहेछ है। सो लकिङ खुलेको छ कि त्यो विचार गर्नु होला है, लकिङ खुलेको छ भने नगर्नु होला। मकरको हेर्दिनँ, मकरको हेर्नु, मकरको के छ हेर्नु त। सो मकरमा यो रेन्जमा बाई छ, तपाईँले अहिले हेर्नु यो रेन्जमा मिठो बाई छ। सो तपाईँको यो रेन्जमा आयो भने उठाउनु, यो भनेको 517तिर है त, र यो रेन्जमा सेल छ, यो भनेको कति हो 584तिर सेल छ है त। एनआरएन के होला? सो एनआरएनमा हेर्नु तपाईँको धेरै किताब, अब तपाईँलाई सुन्नुहोस्, अब हेर्नुहोस् अब एनआरएन यो ब्रोकर होल्डिङ हेरेर मात्रै हुँदैन, बुझ्नुभयो? तपाईँ if you are real अझ ट्रेडर हो, तपाईँ खुन्खार ट्रेडर हो भने तपाईँले एनआरएनको क्यापिटलमा गएर एउटा लिस्ट माग्नुहुन्छ। त्यसलाई के लिस्ट भन्छ एक्ज्याक्टली? सेयर होल्डर लिस्ट भन्छ कि के यस्तै के भन्छ है, त्यो लिस्ट मागेर हेर्नुहुन्छ। अब यहाँबाट हेरेको एक्ज्याक्टली करेक्ट हुँदैन, बुझ्नुभयो? कसैले ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर पनि सेल गरिसकेको हुन्छ। त तपाईँ if you are good trader, तपाईँ एनआरएनमा ठुलो पैसा लगानी भएको छ भने होइन, जस्तै मेरो होइन, अब मैले सफर मैले त 5-6 हजार किता किनेको रहेछु भने त यहाँ मेरो कति 60 लाख 70 लाख इन्भेस्टमेन्ट छ होइन। अब त्यस्तोमा त म जब 500 कति सायद त्यो सेयर लिस्ट लिएको सायद 500 रुपियाँ लाग्छ होला। 500 रुपियाँ त केही पनि होइन नि मेरो लागि। 60-70 लाख रुपियाँ एउटा स्टकमा लागेको छ भने त म त निकालिहाल्छु नि, हेर्छु नि को को छ होल्डिङ होइन। सो त्यो हो। अब यसले यो एक्ज्याक्ट चाहिँ होइन, यहाँ कसैले ट्रान्सफर गरेर बेची पनि सकेको हुन्छ। तर तत्काल अहिलेलाई हेर्नु न 5800 देखिन्छ होइन। अब त यहाँ हेर्नु, मैले 5800 देखेँ। अब मसँग एनआरएन भएको भए हेर्नु है त, म तपाईँलाई भन्थेँ मसँग एनआरएन एनआरआइसी भएको भए म के गर्थेँ, मसँग छैन दुइटै है त, तर भएको भए म के गर्थेँ त्यो भन्दैछु है त। म भएको भए पहिले सुरु गरेर 500 रुपियाँ तिर्थेँ र ब्रोकर यो सेयर लिस्ट माग्थेँ है, सेयर लिस्ट माग्थेँ र यहाँ आएर हेर्थेँ, ट्याली गर्थेँ यिनीहरूसँग छ कि छैन। यिनीहरूसँग छ भने आनन्दले सुत्थेँ, बुझ्नुभयो? यहाँ जे देखिन्छ त्यहाँ पनि त्यही देखेको छ भने म आनन्दले मस्तले सुत्छु, किनभने त्यो अपरेटरले तानिहाल्छ पछि। तर उहाँ चाहिँ बेचिसक्यो, यहाँ चाहिँ देखिन्छ भने केही न केही लफडा छ फेरि है, त्यसो फेरि निद्रा लाग्दैन फेरि, बुझ्नुभयो नि? सो गएर किन्नु होला, 500 रुपियाँ लाग्छ है। अब कसरी किन्ने त्यो चाहिँ आइडिया मलाई छैन, त्यहाँ गएर इमेल पठाउनुपर्छ होला सायद, के के छ हेर्नु, त्यहाँ गएर कन्ट्याक्ट गर्नु क्यापिटलमा गएर, उनीहरूले तपाईँलाई भन्छ है त। सो अब हेर्नु भने यही देखिन्छ, 58मा देखिन्छ, यही 58 देखिन्छ, 58 लसमा देखिन्छ 17% होइन मैले देख्दाखेरि। सो है त, अब एनआरएन 1660 छ एनआरएन तपाईँको। सो एनआरएन 1660 छ अरे। अब तपाईँले त्यो ब्रोकरले छ बेचेको कि छ कि छैन हेर्नु होला है, त्यो लिस्ट तानेपछि थाहा हुन्छ है। सो अब तत्काल अब यो रेन्जमा एउटा सपोर्ट थियो हेर्नु त, यो सपोर्ट ब्रेक गरेको छ हो है। अब अहिले तल आएको छ, अब यहाँ सप्लाई छ अब है, पहिलेको सपोर्ट अहिले सप्लाई बन्छ, अब योभन्दा तल छ अझै 1300तिर देखिन्छ सपोर्ट यसको है, 1300। अब के गरी सपोर्ट पनि ब्रेक गर्यो भने अझै तल हुन्छ ओके, तर यो सपोर्ट चाहिँ ब्रेक गर्दैन, 1200 भन्दा तल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई है त। सो तपाईँले गर्नुपर्ने कुरा के थाहा छ? सो जोसँग छ एनआरएन एनआरआइसी है, के गर्ने, अथवा कुनै ठुलो होल्डिङ छ भने तपाईँसँग क्या 500 रुपियाँ तिर्नुभयो भने क्यापिटलले चाहिँ तपाईँलाई, त्यो कम्पनीको क्यापिटलले तपाईँलाई चाहिँ सेयर होल्डरको लिस्ट पाउनुहुन्छ, त्यो लिस्ट हेर्नु है। त्यो लिस्टमा ठुल्ठुलो खेलाडीहरू को कोले कति होल्डिङ छ, धेरै होल्डिङ छ भने आनन्दले चुप लागेर बसेको हुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन, आफै बढाउँछ अपरेटरले। बन्दीपुर हेर्नु है, बन्दीपुरमा के छ, विकमा जाउँ डेमा जाउँ भयो। ओके, सो बन्दीपुर हेर्नु त घटेको छ है, दुईवटा पिक बनाएको छ, घटेको छ। ओके, अब कहाँसम्म घट्छ यहाँ हेर्नु, यहाँ पहिले एक दिन सब बसेको थियो हेर्नु त, यहाँ एक दिन यहाँ बसेको थियो, यो एक दिन यहाँ सपोर्ट लिएको थियो, त्योभन्दा अगाडि पनि सपोर्ट लिएको थियो, यहाँ पनि सपोर्ट लिएको थियो, यहाँ चाहिँ रेसिस्टेन्स थियो, यहाँ सपोर्ट थियो, तर अहिले के भयो तल आइदियो। अब के हुन्छ भने नि माथि जाँदा यहाँ सप्लाई आउँछ। अब पहिलेको यो सपोर्ट चाहिँ रेसिस्टेन्स बनिदिन्छ क्या, अब रेसिस्टेन्स बन्छ, बुझ्नुभयो नि, रेसिस्टेन्स बन्छ। सो यहाँ सप्लाई छ अब है त। यो जोन भनेको कति हो, 900मा। अब 900मा तपाईँले सप्लाई देख्नुहुन्छ, जुन दिन क्यान्डल यसरी क्लोज हुन्छ है, ठुलो क्यान्डल बन्छ र भोल्युम पनि एभरेज भोल्युम भन्दा यस्तो भोल्युम आउँछ, यस्तो भोल्युम, अनि फेरि माथि उड्छ। जे हो भोल्युम हो, बुझ्नुभयो, भोल्युम छ भने ऊ छ। अब एसआई प्यानलको मैले भनिसकेँ, बन्दीपुर भने गुड बाइङको चाहिँ नि। अब अर्को एउटा भन्नु मलाई एसएफसी किन्यो कि के हुन्छ होला। ओके, मैले एसएफसिएल ल लास्ट ल यो उहाँहरू एसएफसिएल किन्नु त्यो चाहिँ म टिकटक युट्युबबाट लिन्छु। एसएफसिएल किन्नु कि नकिन्नु भन्दै हुन्छ उहाँले होइन। अघि let's see. So SFCL हेर्दाखेरि सर तपाईँ बाइङ जोनतिरै हुनुहुन्छ सर, सो तपाईँले यस you can buy, किनभने तपाईँ बाइङ जोनमै हुनुहुन्छ नि त होइन। सो अब तल आयो भने त भन्न सक्दिनँ, तर अहिलेसम्म हेर्दाखेरि हेरौँ त, अहिलेसम्म तपाईँ आउँदाखेरि बाइङ जोनमै हुनुहुन्छ। ओके, सो तपाईँको यो बाइङ जोन हो, 370 भनेको बाइङ जोन हो। ओके, सो टिकटकबाट भयो, अब युट्युबबाट सबै लिइहाल्छु। एसआइडिसिपीको भनिदिनु न भन्नुहोस्, एसडिसिपीको एसडिएचसिपीको के भन्नु। ओके, सो अब योभन्दा माथि पहिला सेलिङ थियो, माथि हेर्नु, माथि हेर्नु, योभन्दा माथि सेलिङ थियो हो।
सो योभन्दा माथि सेलिङ थियो, गयो माथि, करेक्सनमा तलै आइरहेछ। अब हेर्नु, अब यहाँभन्दा यहीँबाट सायद जानुपर्ने हो, करेक्सन भएर कम्प्लिट भएको छ, माथि जानु छ र भोल्युम पनि घटिरहेछ, माथि जाने चान्स धेरै देखिन्छ है त। बिएससिएलको हिजो पनि मैले भनेको बढ्यो, बिएससिएलको ब्रोकर होल्डिङ, बिएचसिएलको हेर्नु ल, ब्रोकर होल्डिङ के रहेछ। बिएससिएल मैले हिजो पनि भनेको थिएँ, मैले किनेको पनि थिएँ होइन 58मा, आज कति छ थाहा छैन, मैले हेरेको पनि छुइनँ। 64 रहेछ, आज बढेछ, 6 रुपियाँ बढ्यो, ल ल 7 रुपियाँ बढेछ हिजो मैले किनेकोदेखि। ल यो डोजी क्यान्डल बनेको छ, राम्रो छ है, डोजी सरी ल, डोजी क्यान्डल बनिरहेको छ। यसको सपोर्ट छ 550मा सपोर्ट देख्नुहुन्छ तपाईँले, बुझ्नु, 550तिर चाहिँ तपाईँले सपोर्ट देख्नुहुन्छ यसको होइन। सो मैले त्यही भनेर चाहिँ मैले 58मा उठाएको हो, 550मा सपोर्ट छ है त यसको। सो मलाई चाहिँ इन्ट्रेस्ट कस्तो लाग्छ भने मलाई यस्तै सस्तो सेयर उठाउँछु म चाहिँ है। घट्दाखेरि पनि अलिक बिस्तारै नै घट्छ, तर जुन एसवाई प्यानलहरू के के मैले लिएको भए होइन, घट्दाखेरि कसरी घट्थ्यो होइन। मैले 580मा उठाएको छु यो बिएसएल, मैले 580मा उठाएको थिएँ अघि, अस्ति 558मा आयो हिजो, मैले हिजो पनि उठाएको 300 किता है। र यसै सस्तोमा भएको स्टक मात्रै उठाउँछु म, फेरि महँगो स्टक उठाउँदिनँ, ताकि 600मा जाने बित्तिकै फेरि सेल गरिदिइहालेँ, 40-50 हजार रुपियाँ फाइदा हुन्छ मलाई, पुगिहाल्यो होइन। सो धेरै लोभ पनि म गर्दिनँ। ओके, सो यो यसको सपोर्ट देखिन्छ। ओके, तपाईँले ब्रोकर होल्डिङ हेर्दै हुन्छ होइन। सो बिएससिएलमा त्यति देखिँदैन, सबैले देखिन्छ। 48को 43,000 किता देखिन्छ, 74को 34,000 किता देखिन्छ, 48 10% प्रोफिटमा छ, यो चाहिँ 74 चाहिँ लगभग 1.5% लसमा छ। एनटिसी किन्दा कस्तो रहला? ओके, एनटिसी यस्तो छ म्याडम, एनटिसी धेरै राम्रो कम्पनी हो, प्रत्येक वर्ष यसले डिभिडेन्ड दिन्छ तपाईँलाई होइन। सो डिभिडेन्ड ब्याङ्कको भन्दा धेरै दिन्छ। सो यस इन्भेस्टमेन्टको लागि पर्फेक्ट, इन्भेस्टमेन्टको लागि पर्फेक्ट, तर ट्रेडिङको लागि अहिले तत्काल त होइन। तर यो जोन तपाईँको बाइङ जोन हो, यो जोनतिर बाई छ अहिले हो, यो जोनमा धेरैचोटि ठोकेको छ होइन, धेरैचोटि ठोकेको छ। सो तपाईँले 838, 830देखि 840मा बाई जोन देख्नुहुन्छ यसको है। यो जोन भनेको बाई हो। ओके, तपाईँले यो जोनमा बाई गर्न सक्नुहुन्छ है त। अहिले कति माथि छ हेर्नु त, माथि गएको छ। अस्ति त हिजो हेर्नु त, योभन्दा 3 हप्ता अगाडि तल आयो, फेरि माथि क्लोज भयो। अस्तिको हप्ता गएको 2 हप्ता अगाडि यहाँ तल आयो, फेरि माथि क्लोज भयो। गएको हप्ता तल आयो, फेरि माथि क्लोज भयो, र तीबाट अहिले उठेको छ एनटिसी है त। सो राम्रो जोन हो यो चाहिँ बाइकको लागि। बिएसएलको अप बिएचएलको हेर्नु ल, एउटा त हेर्छु बिएचएलको हेर्नु। सो बिएचएल अब अहिले सेलिङमा छ, अब योभन्दा तल माथि नै बसिरहेको छ, त राम्रो हो। योभन्दा माथि बसिरहेको छ, योभन्दा माथि बस्नु भनेको राम्रो हो है। 190 भन्दा माथि बस्छ राम्रो हो, तर 190 भन्दा तल आयो भने फेरि अलिकति नेगेटिभमा जान्छ। र यसको यो सेलिङ छ, यो एकदम ठुलो सेलिङ यो जोनमा छ है, 227 भन्दा माथि, 220देखि 227मा सेलिङ पनि छ यसको। जुन दिन यो सेलिङलाई खाएर माथि जान्छ अनि धेरै माथि जान्छ फेरि त्यसपछि यो है त। सो यो एकदम होल्डिङमा पनि भएको स्टक हो। तपाईँ बिएचएल हेर्नुभयो भने तपाईँले राम्रो होल्डिङ देख्नुहुन्छ, बिएचएल राम्रो होल्डिङ छ। अब कहिले बढ्छ यो चाहिँ थाहा हुँदैन, तर बिएचएलमा राम्रो होल्डिङ देखिन्छ। सर्वोत्तम हेर्नुभयो भने त्योभन्दा अगाडि बडो हेर्नु त, यसको बिएचएलको ब्रोकर होल्डिङ सबैसँग छ, 12 लाख छ यसको हेर्नु त, 42सँग 12 लाख कि त 12.5 लाख छ, योसँग 8,86,000 छ, 45सँग 8,75,000 छ, सबैसँग छ हेर्नु न। ओके, सर्वोत्तमको हेरिदिउँ ल, सर्वोत्तम ल। अब यसो छ, कस्तो छ भने म सर्वोत्तम मलाई परेको छ 53 किता छ, र यो परेको बोनस एड गर्नै बाँकी छ है कि। र अर्को कुरा बुक बिल्डिङबाट आएको स्टक दुईवटा मात्र हो, एउटा सर्वोत्तम मलाई पर्यो, अर्को रिलायन्स स्पिनिङ त्यो पनि मलाई परेको छ। र रिलायन्स स्पिनिङ मिल तपाईँलाई परेको छ भने नआत्तिनु है, म नआत्तिकन राख्नु होला मेरो, म हेरौँ ल, म तपाईँलाई देखाउँदैछु। 10600। सो पोर्टफोलियोमा गएर हेरौँ, नआत्तिनु। यो रिलायन्स स्पिनिङ मिल मलाई पनि परेको छ, मलाई परेको, मेरो बुवालाई परेको, तर मलाई पनि परेको यो पनि है। अब यो नआत्तिकन बस्नु होला है। यो कसले बढाएको? अपरेटरले बढाएको है त। अपरेटरले बढाएको चाहिँ कस्तो हुन्छ भने हेर्नु, यो चाहिँ अपरेटरलाई बढाउनको लागि भनिन्छ है त। अपरेटरले बढाइन्छ, पैसा दिएपछि अपरेटरले बढाउने काम गर्छ यो है त। र के गर्छ भने एउटा आफ्नो टिएमएसबाट अर्को टिएमएसमा पठाइरहेको छ यसले है त। यहाँ हेर्नुभयो भने देख्नुहुन्छ है त, एउटा टिएमएसबाट अर्को टिएमएसमा पठाउँछ, त्यो तरिकाले बढाइन्छ। नभए के हुन्छ, यो बढ्दै बढ्दैन, कन्सट्यान्ट भएर बसिरहन्छ यस्तो है त।
सो है, सो यो बढाइरहेको अपरेटरले आफै बढाएको, कसैले बेचेको छैन है। र तपाईँसँग छ भने आनन्दले बस्नु न यार, यो 2000 त मिनिमम पुग्छ है। किनभने आफै विचार गर्नु न, यो जम्मा कतिजना 28,000 जना परेको छ। भन्न खोजेको यो सेयर 28,000 जनासँग मात्र छ, अरूसँग छैन। अब आफै विचार गर्नु न कहाँ पुग्छ त यो। अनि सप्लाई एन्ड डिमान्ड भन्ने हुन्छ नि, त्यसैले म त कुनै हालतमा बेच्दैन, कुनै हालतमा बेच्दैन, बुझ्यो? तपाईँसँग पनि छ भने यो आरएसएमएल कुनै हालतमा नबेच्नु होला है त। यो माथि जान्छ, यो मलाई परेको होइन, हुन त मलाई नै परेको हो, तर बुवालाई परेको, मलाई नै परेको है त। मलाई परेको भनेको अस्ति आइपिओ परेको कुन भने नि, होटल इन परेको छ मलाई है त। तिनवटा परेको छ, तिनवटा परेको मलाई होटल इन, 7मा 3, र अरू कुनै पनि परेन। फेरि सूर्यकुण्ड पनि परेन, के के कुण्ड पनि परेन। अब अरू अब रिज इन, रिज आउँदैछ, बुझ्नुभयो? रिज इनलाई चाहिँ असाध्यै राम्रो कम्पनी हो है त। रिज पऱ्यो भने चाहिँ मलाई लाग्छ 15-16 हजार मजाले जान्छ। रिज एनर्जी लाइन भन्ने हेर्नु होला, त्यो पऱ्यो भने चाहिँ सायद बिहिबार खुल्छ, बिहिबार 10 बजे हुन्छ, त्यसको रिजल्ट आउट हुन्छ। पऱ्यो भने राम्रो 15-16 हजार मजाले आउँछ है त। सर्वोत्तम हेर्नुभयो भने एकजनासँग मात्र छ, यो 66 छ, 2,10,000 छ है, 2,10,000 छ, र -4%, -4%, 4.77% लसमा छ है त। ओके, र सर्वोत्तमको एनालाइसिस गरेर मैले पनि हेरेको थिएँ, सर्वोत्तम थुप्रै भयो नहेरेको म, मसँग छ तर मैले हेर्न भ्याउँदिनँ, हेर्नु न मसँग पनि छ यो। अब यो आइपिओ परेको स्टक के हेर्नु होइन, त्यो पनि मेरो मिसेससँग छ क्या, मिसेसलाई परेको आइपिओ होइन। सो त्यसैले म त्यति होल्ड म हेर्दिनँ होइन। थुप्रै छ, उसलाई पनि परेको छ है। सो योभन्दा माथि सेलिङ छ भन्नुभयो, योभन्दा माथि सेलिङ छ, के भयो माथि गयो करेक्सन हुँदा यहीँ आइरहेछ टच हुनलाई, र टच भएर माथि जाँदैछ। ओके, सो आत्तिनु पर्दैन। 806, 820मा चाहिँ, 820, सरी 842मा राम्रो सपोर्ट छ यसको है त। मसँग छ, तर मलाई चाहिँ आइपिओ परेको है, आइपिओको स्टक हो यो। सो स्पेनबाट thank you, स्पेनबाट बन्दीपुरको मैले भनिसकेँ सर। टिटिएलको हेरौँ ल, टिटिएल के छ, टिटिएलको के छ ल, टिटिएलमा के छ हेरौँ। सो टिटिएल करेक्सन भएर माथि आइरहेछ, तर यसको करेक्सन हेर्नु यो जोनबाट फर्किने चान्स एकदम प्रबल छ है, यो जोनबाट फर्किने चान्स प्रबल छ। यो भनेको 824, सो यही जोनलाई विचार गर्नु होला है त। तर यो जोनमा तल आयो भने चाहिँ फेरि तलै आउँछ, तर यो जोनबाट फर्किने करेक्सन भएर फर्किने चान्स धेरै देखिन्छ। सो तपाईँले यो जोनलाई चाहिँ यो तपाईँको लागि की जोन हो है। सर बुङ्गल, मैले बुङ्गल भने है अघि, एसडिएलको टार्गेट कति होला? एसडिएलमा स्मार्ट मनी पनि देखिन्छ बुझ्नुभयो, एसडिएलमा स्मार्ट मनीको पनि छ त्यहाँ, एसडिएलमा देखिन्छ है। सो एसडिएलमा के भन्नुभयो तपाईँले, एसडिएलको टार्गेट कति राख्ने होला? टार्गेट लिस्ट, टार्गेट भनेको एकदम रिसेन्ट सेलिङ। अब यो अहिले तत्काल त यही होइन, तर अब यति सस्तोमा नबेच्नु भन्छु म। तपाईँको रिसेन्ट सेलिङ कहाँ आउँछ? 1158, किनभने यो जोनमा माथि सेलिङ आएको छ यो त अहिले त, तर नबेच्नु यो जोनमा है। अलिकति सेलिङ आयो भने एकछिन होल्ड गर्नु, माथि जान्छ है। यो जोनतिर तपाईँले बेच्नै छ भने यो जोनतिर बेच्नु, यो जोनमा सेलिङ छ है, यो जोनमा सेलिङ छ। यो भनेको 1214, तपाईँले बेच्नै हो भने तपाईँको लागि यो T2 हुन्छ, यो T1 हुन्छ है, किनभने यहाँ सेलिङ आएको छ। ओके, तर यति थोरैमा चाहिँ नबेच्नु। माबेल मैले भनेको भने हेर्नु त, माबेल जोन, ओके, माबेल मैले भनेको भने माबेल के छ? सो माबेल कति क्यान्डल राम्रै बनेको छ नि त, कति छ अरे तपाईँको 780। माबेल के कुन जोनमा? ओके 780 छ। ओके 780मा उहाँले किन्नुभएको थियो, 40 रुपियाँ घाटा। जेनजी स्टकमा 40 रुपियाँ घाटा भनेको त्यति ठुलो होइन बुझ्नुभयो, किनभने जब उफ्रिन्छ धेरै उफ्रिन्छ नि त, त्यसैले 80 यो 40-50 रुपियाँ भनेको त्यति घाटा होइन है त। र अब हेर्नु यो जोनमा अब तपाईँ यही जोनबाट फर्किन्छ क्या मार्केट, किनभने सरी माबेल भनेको मार्केट होइन है त, माबेल किन यहाँ धेरै हेर्नु यो जोनमा बसेको छ क्या, राम्रो बसेको छ हो, यो जोनमा बसेको छ राम्रो, बुझ्नुभयो, यो जोनमा बसेको देख्नुहुन्छ। सो यो जोनमा राम्रो सपोर्ट छ, यहीँबाट फर्कि पनि रहेको छ, हेर्दाखेरि देखिन्छ पनि है। सो तपाईँको यो जोनमा राम्रो सपोर्ट छ, यसको लागि चाहिँ म एक्ज्याक्ट निकालिदिन्छु, एक्ज्याक्ट चाहिँ कहाँ छ त्यो हेरेको त, सपोर्ट रेक्ट्याङ्गल बनाएर भएन, एक्ज्याक्ट भन्नु। सो तपाईँले अहिले तत्काललाई चाहिँ यही जोन देखिन्छ होइन, यो जोन देखिन्छ ल। यो जोन भनेको अल्टेच यो भनेको चाहिँ 700तिर है, 700तिर देखिन्छ। सो तपाईँले बाई गर्ने भए 700तिर बाई गर्नुपर्ने हुन्छ। एमफिल, यस एमफिल धेरै छ, आज मैले ग्रुपमा पनि हालेको थिएँ एमफिललाई है त। एमफिलमा हिजोसम्म हेर्दा, तर मैले आज हेरेको छुइनँ फेरि, मैले आज चाहिँ हेरिनँ है के छ एमफिल। सो आज बढेको रहेछ, ओके thank God बढेछ आज। सो एमफिल बढेको छ, मैले आज एउटा मात्रै स्टक हालेको थिएँ मेरो ग्रुपमा एमफिल, किन्नु छ भने है। सो यस एम्पुल अब करेक्सन भएर तल आइरहेछ, आएको थियो। अब ठ्याक्कै हिजो क्यान्डल राम्रो बनाइछ क्या, बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ होइन, राम्रो क्यान्डल बनाएको छ। सो सरी, बुलिस इन्गल्फिङ हुँदैन है, हुँदैन, हुँदैन, पुरै खाएको छैन है, बुलिस इन्गल्फिङ हुँदैन यो। ओके, क्यान्डल राम्रो छ, बुलिस क्यान्डल बनाएको छ होइन, रिभर्सल क्यान्डल बनाएको छ। सो अब करेक्सन भयो, तल आयो अनि माथि जाँदैछ। सो यस मैले आज ग्रुपमा पनि यो हालेको थिएँ अहिले, आज एउटा त स्टक मैले हालेको ग्रुपमा, योमा त टिबिसिएल हेरौँ है त, टिबिसिएल। सो टिबिसिएल अब त्यही हो, अब योभन्दा अगाडि सेलिङ जोन हेर्दा यो जोनलाई याद, यो जोनलाई याद विचार गर्नु हेर्दा यो जोनमा सेलिङ छ हो। सो हेर्नु त मार्केटले रियाक्ट गरेको छ, यो जोनभन्दा माथि सेलिङ छ हो। सो सेलिङ तर के भयो, तल आएर फेरि माथि नै क्लोज भइरहेछ। मैले हेर्न खोजेको, हामीले हेर्नु पनि त्यही हो, कहाँ क्लोज, योभन्दा माथि नै क्लोज भएन राम्रो हो। जस्तै अब 3 दिन एड हुनु लागेको छैन, 3 दिन एड भयो भने यो हरियो क्यान्डल बन्यो भने भोल्युम हेर्नु, भोल्युम है, भोल्युमलाई दिउँ, के भयो भोल्युम किन आएन? सो भोल्युम हेर्नु, भोल्युम पनि एभरेज भोल्युम भन्दा राम्रो आयो, यस्तै भोल्युम हेर्नु न, भोल्युम हेर्नु न, भोल्युम यस्तो पो सुतेको थियो भोल्युम, यहाँ हेर्नु त भोल्युम सुतेको थियो, त्यसपछि एक्कासी उठ्न थाल्यो अनि यो पनि उठ्न थाल्यो। तपाईँले हेर्नुपर्ने पनि यही नै हो स्टकलाई है, कतिखेर भोल्युम उठ्छ तपाईँ पनि उठ्ने हो है। सो यो जोनमा सेलिङ चाहिँ छ है, तर सेलिङ जोनमै खाएर बसेको छ भने त्यो राम्रो इन्डिकेसन हो माथि जाने। ओके, सो तपाईँले हेर्नुपर्ने जोन यही हो। म ढिलो भइसकेँ, कति छ अब ल यो पनि भयो। बन्दीपुर मैले भनिसकेँ है। पिपिसिएल के चाहिँ गरिदिनु भयो, अघि पिपिसिएल लास्टमा गरिहाल्नु, त्यो सकिहाल्यो है त। पिपिसिएल, सो पिपिसिएलमा यो जोनमा हेर्नु, यो जोनमा चाहिँ सेलिङ छ है, यो जोनमा सेलिङ छ, अल्ट एच गर्नु, अल्ट एच, अल्ट एच। सो यो जोनमा सेलिङ छ, सेलिङ जोनमा गयो, तल आएछ, करेक्सन, अब करेक्सन भइरहेछ होइन। सो अब यो जोनमा अब धेरैचोटि ठोकेको छ यो जोनमा, अब यो मेबी हेर्नु त यो जोनलाई तपाईँले विचार गर्नु, किनभने यसको लोवर विकलाई विचार गर्नु र यही लोवर विकमा धेरैचोटि ठोकेको छ। सो तपाईँलाई मेबी 350तिर हेर्नुपर्ने हुन्छ तपाईँले। ओके र साथीहरू, मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।